रहनुहुने कलाकार यहाँहरू सबैको जोरदार ताली र मायासहित बल्छी धुर्वे र राजु मास्टर, एकचोटि जोरदार ताली सबैको तर्फबाट है। खोइ खोइ त ताली तपाईँहरूको। Thank you.
चे मोरी फोटोको पोत दिउँ ल भाइलाई, अलि यता हान्नुहोस्। अर्को दाँतको हान्नुहुन्छ, आउनुहोस् यहाँ। यसरी बस्नै भएन, फेरि कट्टु छोटो छ, जिन्दगी एकदम खत्तम छ क्या। मेरो फेरि तिग्रा एकदम सेक्सी छ। हामी एकदम थोरै छौँ। मलाई पहिला पहिला आमाले के भन्नुहुन्थ्यो भन्दाखेरि, हेर कान्छा, भोरी चाहिँ नि भोरी गाग्री भयो भने चाहिँ हल्लिँदैन रे, एकदम जम्म हुन्छ, तर आधा गाग्री भयो भने त्यसको एकदम छचल काट हुन्छ नि, छत्ल्याङ छत्ल्याङ धेरै आउँछ रे हो। सम्पूर्ण सेल्टीहरू नै आएर मेरो भेनाहरू हो, फेरि उता ऊ चस्मा लाउने भेना दिदी चाहिँ यहाँ रूपा दिदी भनेको मेरो दिदी पुरा भुतुकै भइरहेछ। कसलाई त होइस नि उतापट्टि अर्को बिनु बहिनीलाई हो रे। ल ल ठिक छ, यतैबाट गरेर जाने भयो। सानो सायरीबाट सुरु गर्छु, तपाईँहरू बिचबिचमा वा वा भनेर साथ दिनुहोस् है। हामी थोरै छौँ, थोरै छौँ तैपनि केही छैन। उता होटेलबाट बिचमै सुरुमै वा वा भनिरहेको छ यार, अब के गर्नु, होटेल थाहा भए कति तिरेर हो, मान्छे गएको छैन, खाने मान्छे टेन्सन छ नि त। अनि बिचबिचमा वा वा गरेर साथीभाइ भन्छन् मलाई, ए बल्छी त अब तन्देरी भइस्। सर यो वा वा भन्दा यस्तो गर्न पर्दैन, अगाडिको दाइलाई फेरि प्वाक्क लाग्ला। साथीभाइ भन्छन् मलाई, ए बल्छी त अब तन्देरी भइस्, मलाई थाहा छैन। खोइ त वा वा, एकछिन है, हाम्रो दिदीहरूले पनि भन्नुपर्छ, वा वा हान्नुहोस् त एउटा, हान्नु न वा वा हान्नु भनेको एकजना बहिनीले यसो गरेर यति मात्रै गर्नुभयो यार, कस्तो अचम्म। साथीभाइ भन्छन् मलाई, ए बल्छी त अब तन्देरी भइस्, मलाई थाहा छैन, अहिलेसम्म रोल्पाका नानीहरूले I love you बल्छी भनेर गालामा चुप्प खाएको छैन। यति भनेको त्यहाँबाट झन्डै दुईटा नानीहरू आएको भयो, आउनु पर्दैन, आउनु पर्दैन। जे होस् थोरै मान्छे भए पनि अलिअलि सपोर्ट भइरहेछ, तैपनि रमाइलो चाहिँ भइरहेछ है। मिस कल हेर्नुहोस्, यो फोन बोकेदेखि यति अत्याचार यति अत्याचार कुरै नगर्नुहोस्। अलि अगाडि चाहिँ टक्क घरमा बसिरहेको थिएँ होइन, यहाँ दुईजना म्याडमहरू पनि उता कुन अफिसमा काम गर्ने टक्कै हेर्दै हुनुहुन्छ, हेर्नुहोस् है आनन्दसँग, ठिक्क हाँस्नुहोस् ल, ठिक्क ठिक्क हाँस्नुहोस्। घरमा बसिरहेको थिएँ, मेरो चाहिँ फोनमा चाहिँ छुस्स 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 भनेको म्याडमले के गर्नुभयो थाहा छ? मैले यहाँ छुस्स छुस्स भनेको म्याडम चाहिँ यहाँबाट त्यहाँ घोच्दैन, पिर नगर्नुहोस्, घोच्दैन। घरमा बसिरहेको थिएँ, मेरो चाहिँ फोनमा छुस्स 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 मिस कल आएको आइ गऱ्यो। ए राति मिस कल पड्कने को रहेछ भनेर टक्क लाएर चाहिँ फोनमा हेरेको, फोन नम्बर त मेरो मोबाइलको पनि होइन, पोस्टपेड प्रिपेड विदेशबाट आएको कल पनि होइन, आच्छा कसले गरेछ भनेर टक्क यताबाट फोन दबाएको अर्कै भाषामा बोल्यो। हेर्नुहोस् है, मैले यताबाट हेलो भनेको उताबाट एन्ड the fantastic कुचुमाडी खा, के भाषा बोले यार। रूपा बहिनी बुझ्यो? बुझेन? केही बुझेन, अझै लामो बोलेको थियो। मैले यताबाट हेलो भनेको उताबाट एन्ड the fantastic कुचुमारी खा, अच्छा कुछ में बात है दुनिया के मर्दुमको लोगों के घेल घेल त क्या बात है यार, यस्तो लामो बोल्यो कुरै नगर्नु। त्यसपछि मैले थर्काइदिएँ, ओइ को हो यहाँ चाहिँ मलाई मिस कल गरेर डिस्टर्ब गर्ने, नेपालीमा कुरा गर भनेपछि नेपालीमा कुरा हुन थाल्यो, नेपालीमा कुरा हुन थाल्यो। त्यो मलाई दिनरात छुस्स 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 मिस कल पड्काउनु त को रहेछ थाहा छ? कोही नभएर मेरो खोलाको माछाहरू पो रहेछ। अनि उताबाट माछाले भन्छ, हेलो बल्छी धुर्वे के हो, हामी खोलैभरि माछे माछा भइसक्यौँ, त चाहिँ नि मारेर आउन पर्दैन भन्छ। ओहो हो त नि भनेर टक्क लाएर चाहिँ खोलामा गएर झ्याममा जाल हानेको एउटा माछा छैन। हेर्नुहोस् है, मान्छेको माछा छैन गर्नु भएको छ यार। अलि उतापट्टि जान्छु, त्यहाँ गएर बल्छी हान्छु, त्यहाँ पनि माछा छैन। सारा खोला खोजिसकेँ एउटै माछा छैन। त्यसपछि फेरि फोन दबाएँ, ओइ माछा हो तिमीहरू कहाँ गयो, म तिमीहरूलाई मार्न आइरहेको छु, तिमीहरू खोलामा एउटा जात माछा छैन, कहाँ गयो भनेको। हेर्नुहोस् त्यो दिनमा माछा किन रहन्छ थाहा छ खोलामा? म चाहिँ नि त्यो दिन माछा मार्न गएको दिन चाहिँ बाइचान्स भ्यालेन्टाइन डे परेछ, सबै माछा डेटिङ गइरहेको छ वनतिर। डेटिङ भनेपछि यहाँ दुईजना नानीहरू खुब मरिमरि हाँसिरहेको छ यार। अहिले आमाले देख्यो भने अनि पड्याङ्ग दिन्छ अनि खान्छ। एकदम विचार गर्नुपर्ने अवस्था छ क्या, पानी खान नि पाइन्छ। अब हेर्नुहोस्, हिजो बाटोमा आउँदाखेरि दुई चारवटा कुरा गर्छु, एकदम रमाइलो कुरा छ, सुन्ने हो?
हिजो बाटोमा को को आएको थाहा छ? राजु मास्टर, बल्छी धुर्वे, अनि पुडकला बिसी, अनि उतापट्टि हाम्रो चाहिँ बिन्दु बिनु बहिनी। बिनु बहिनीको अहिलेको डान्स देख्नुभयो नि तपाईँहरू होइन? बिनु बहिनीको सम्पूर्ण डान्समा भन्दा एउटा स्टेपमा चाहिँ तपाईँहरूलाई अलि बढी जोस आइरहेको थियो। कुन स्टेपमा थाहा छ? हेर्ने हो, यतातिरको यस्तो यस्तो होइन, यताबाट चाहिँ यस्तो दिँदाखेरि चाहिँ अलि बढी तपाईँहरू केटाहरूलाई मैले विचार गरिरहेको थिएँ क्या अहिलेदेखि। हिजो बाटोमा आउँदा यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो, कुरै नगर्नुहोस्। त्यो चाहिँ नि मुगलिनबाट यता लागेपछि त्यो बाटोको नाम के हाइवे हो? के हाइवे भन्छ त्यसलाई? हजुर, गल्छी हाइवे। ल के हाइवे हो? तर मैले त्यो मुगलिनबाट यता लागेपछि चाहिँ नि हाम्रो बाटोलाई मैले आफूले नामाकरण गरेको छु। के हाइवे थाहा छ? धामी। धामी धामी किन भनेको भन्दाखेरि गाडीमा चढेपछि सिधा बस्न पाइँदैन। जब गाडीमा चढेपछि अब हल्लिन थाल्यो, पुरै हल्लेको छ, हल्लेको। बस्दाखेरि हेर्नुहोस्, हाम्रो चाहिँ बिन्दु बहिनी र म एउटै सिटमा बसेको, अलि उतापट्टि गाडी स्पिडमा गइरहेको थियो, हल्लिँदै थियो, हल्लिँदै थियो, बहिनी पनि धामी स्टाइलमा हल्लिरहनु भएको थियो। अलि उता गएपछि यत्रोबाट भड्खारो आएर घरल्याप्प गाडी उफ्रेको, म त बहिनीको काखमा। अब मैले सोचेँ अब यो गाडी नहल्लिदिए हुन्थ्यो प्रभु भनेको, अर्को खाल्टो आएर पुग्लुके तल, जस्ताको त्यस्तै भइहाल्यो। मस्किन्छ मोरी। हिजोदेखि हल्का लाइन दिइरहेको छ मलाई, तर बिचबिचमा मलाई राजु मास्टरले अलिक ल्याङ हानिरहेको छ क्या, ल्याङ ल्याङ पनि हानिरहेको छ। हेर्नुहोस् है, यो अत्यन्त रमाइलो छ क्या। अब म धेरै बोल्दिनँ, धेरै बोल्दिनँ, तपाईँहरू पनि टाढा टाढा जानुहुन्छ, म त्यही भएर आनन्दरी कुनामा बस्छु एकैछिन ल, एउटा सानो समस्याले गर्दाखेरि।
ढल्क्यो जोबन ढल्क्यो भैँसा ढल्क्यो नभनिदेऊ न, ढल्क्यो जोबन ढल्क्यो भैँसा ढल्क्यो नभनिदेऊ न, यो मास्टर यहाँ आउँदा पल्क्यो नभनिदेऊ न। नमस्ते। थोरै छौँ, मजा आउँछ थोरैमा पनि, किनभने जे चिज थोरै हुन्छ त्यो कुरा मिठो हुन्छ, धेरै खायो भने चिनी पनि तितो हुन्छ। नमस्ते फेरि पनि। आराम हुनुहुन्छ? हुन त मलाई राजु मास्टर भन्नुभन्दा पहिला मलाई लभ मास्टर भन्थे कि, लभ मास्टर भन्थे।
हेलो,
अब म पहिलो दिन क्याम्पस जाँदाको छेड भन्छु, जतिजनाले सक्नुहुन्छ वा वा भनिदिनुहोस् है, त्यसमा मजा आउँछ है। पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भयो, पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भयो, दोस्रो दिन क्याम्पस जाँदा उनको मेरो प्यार भयो। पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भयो, दोस्रो दिन क्याम्पस जाँदा उनको मेरो प्यार भयो, तेस्रो दिन क्याम्पस जाँदा गोजीवार पार भयो, चौथो दिन क्याम्पस जाँदा अर्कैसित प्यार भयो।
छी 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 छी,
होइन, मैले वा वा भन्नु भनेको छु तपाईँहरूलाई, छिछि नभनिदिनु न है। वा वा भन्ने हो नि त, ठिकै छ। मेरो हजुरबा, म लभ मास्टर, हेर्नुहोस् है, मेरो हजुरबाले हजुरआमा पनि लभ गरेर ल्याएको, बाउले पनि आमा लभ गरेर ल्याएको, मैले पनि बुढी लभ गरेर ल्याएको सुनिरहेको छु, छोरोले पनि लभ गरिरहेको छ अरे, जन्मिसकेको चाहिँ छैन, अलि जन्मिँदैछ होइन। मेरो हजुरबा र हजुरआमाको लभ कहानी एकदम रमाइलो छ। कस्तो भने डाँडा पारीबाट हजुरबा भैँसी चराउन आउने, डाँडा वारीबाट हजुरआमा राँगो चराउन जाने। हेर्नुहोस् है, बिचमा खोलो, अब खोलो बडेमानको छ, पुल छैन, तर्न सकिँदैन। त्यसपछि अनि हजुरबालाई टेन्सन भएछ, पुल छ, अहिलेको जस्तो पुल छैन, खोलो छ, पारिपट्टि राम्री केटी छ। हेर्नुहोस् है, अब हजुरबालाई के भएछ, अब राम्री केटी भएपछि त केही न केही उपाय लाउनु पर्यो। त्यसपछि ढुङ्गामा लेखेछन् I love you लेखेर फालेछन्।
त्यो जमाना कहाँबाट आयो इङ्ग्लिस?
ए, त्यो जमानामा कहाँबाट आयो इङ्ग्लिस? ठिकै हो साँच्चै, ऊ बेलामा इङ्ग्लिस थिएन, थिएन, कसले भन्यो, ठिकै भन्यो। संस्कृतमा अहम तुहुम से प्यार करन्तु भनेर फाले। फालेपछि उताबाट हजुरआमा चाहिँ के एन्सर दिनु भने,
सिमसिमे पानीमा
ए भाइ गीत नबजाउनु न, त्यो चक्का हालिदिनु भएको छ आजभोलि जमानामा, पेनड्राइभको जमाना आइसक्यो, चक्का हाल्दै हुनुहुन्छ, नबजाइदिनु है, सरी है। अनि उताबाट हजुरआमाले चाहिँ के भन्नुभयो भने,
पानी सिमसिमे।
भाइ मास्क लाउने, अनि त्यहाँबाट त्यो ऐ सुल्टो हाल्नु भएको थियो सिमसिमे पानीमा भनिरहेको थियो, अहिले रिस उठेर उल्टो हालिदिनु भएको छ फर्काएर। चक्का नबजाउनु ने बन्दै गरिदिनुहोस् है, ए माइन्ड नगर्नु है। हजुरआमाले चाहिँ के भन्नुभयो भने, उताबाट हजुरआमाले चाहिँ के भन्नुभयो भने, तपाईँले होइन, यताको दाइले नै होइन, कसले डिस्टर्ब गरिरहेको छ यार।
पछाडि कसैले हो र? बहिनीले हो? पछाडि नि कोही छैन फेरि। अच्छा के हो? के हो? म त अगाडि फर्किनु नआउने भयो त, मान्छे थोरै भएर हो क्या हो? अच्छा यसरी हुने रहेछ। यसरी हल्का निहुरेर फर्क्यो भने चाहिँ डिस्टर्ब नहुने रहेछ। कुनले डिस्टर्ब गरे हो यसरी गर्न सकेन त्यसले। ठिकै छ। अब म भन्दैछु है, कहाँ पुगेको थिएँ हजुरआमाले। उताबाट हजुरआमाले के एन्सर दिनु भने, ओहो ढाड दुख्दो रहेछ, यसरी त ढाड दुखेर कति बेर बोल्नु, म त मरिहाल्छु नि। आइडिया छ नि त, यो कुर्सीमा ठ्याक्क यसरी बस्नु र कुर्सीमा गएर ठ्याक्क बसेर बोल्नु एउटै त हो नि। नेपालीको गोर्खे छोरो कहाँ लाटो छ र? होइन के हो यो कुर्सी? केही पनि छैन, तार सार जोड्या त छैन फेरि। अनि के भन्नुभयो भने हजुरहरूले? यो कुर्सीमा चाहिँ के छ? ठिकै छ, अब बज्दैन होला। के यो कसले डिस्टर्ब? अहिले उभिँदाखेरि केही पनि भएन नि त, कसले डिस्टर्ब गरेर आयो यो? होइन यो बाख्रो पनि छिरिरहेको छ क्या? अच्छा मलाई चाहिँ फेरि बाख्रो गरिरहेको छ भने मलाई बोको जस्तो देखाएको छ क्या हो? आफूलाई त मास्टर भनेर निकै गर्व गर्छु मैले। कसले तँलाई ड्राका उहाँ कुना बसेर बल्छीले ओइ त यहाँ होइन, यो मान्छेले मलाई बोको भन्छ कि क्या हो? ओइ तैँले मलाई बोको भन्थेन?
एकछिन, यत्रो थोरै मान्छे हुँदा नि क्या जोस आइरहेछ क्या आउन चाहिँ। तपाईँहरू अलिक सपोर्ट गर्दै हुनुहुन्छ नि त। के भने अरे?
तैँले मलाई बोको भन्थेन? होइन के सोच्यो यो मान्छे? होइन यो मान्छेले मलाई बोको भन्थेन क्या हो? ओइ तैँले मलाई बोको भन्थेन? ओइ यता हेर यता, तैँले मलाई के सोचे हो? तैँले मलाई बोको भन्थेन?
हो त्यही बोको हो कि होइन भनेर बाख्रा कराएर टेस्ट गरिरहेको। राजु मास्टर बोका रहेछ,
चुप। ती तिनजना छोछोरी पाएर अपरेसन गरेर बसे मान्छे कोही बोको हुन्छ?
खसी रहेछ खसी। राजु मास्टर खसी।
चुप। अहिले आएर मान्छे मलाई ठेउलान छोड है। मान्छेको अगाडि यति धेरै मान्छे नभए थोरै मान्छे भयो नि इज्जत त राख्ने मान्छेको अगाडि।
नरिसाउनु न मास्टर, मेरो मास्टर नरिसाउनु।
हेरे बाउ, मलाई सबै कुरो मनपर्छ, यो नरिसाउँ बाबु भन्दै हात हालेर चलाए मन पर्दैन मैले भनिरहेको छु।
नरिसाउनु न, नरिसाउनु
मलाई हात हालेर चलाए मन पर्दैन भनिरहेको छु फेरि।
नरिसाउनु न मास्टर।
हात हालेर चलाए मन पर्दैन भनिरहेको छु, फेरि नरिसाउनु।
अच्छा उहाँ काठमाडौँदेखि सँगै आउने सँगै बस्दा चाहिँ हातले छुँदा हुन् र उसलाई अहिले चाहिँ हातले नरिसाउनु न।
न न
ल जा,
अनि तैँले के गरे यो?
हात हाले मन पर्दैन भन्थ्यो, त्यही भएर खुट्टा हालिदिएको। कस्तो खतरा हो नि त फेरि।
यो मान्छे तैँले मलाई के न्युै खोजा हो? यता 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 यता, तैँले मलाई न्युै खोजा हो? न्युै खोजा हो?
बेसकानै रिसाइगयो यो मान्छे यार रुकुममा आएर। ए हजुरबा नरिसाउनु न मेरो हजुरबा।
को हजुरबा? अनि यसको हजुरबाको उमेरको मान्छे हो म तेरो हजुरबा हो, म तेरो हजुरबा हो।
काका काका
भाइ टक्क अहिले बङ्गारा सङ्गारा फुस्किन गरेर दिन्छु। अनि म तेरो काका हो?
ल ल ल मार्साब ल। रिसाउँदैन।
मार्सब ल, कति वर्षको मार्सब ल भन?
22 वर्षको ल।
ए 22 वर्षको हेन्सम मास्टर। 22। ए कार्यक्रम चाहिँ चलाउने त्यहाँ गएर 22 वर्षको हेन्सम भन्ने बित्तिकै आँखा नझिम्काउ त, यहाँ बसेर आँखा झिम्काइरहेको रहेछ 22 वर्षको मास्टर भने चाहिँ।
मलाई झिम्का होला।
ए तँलाई पो हो?
कसलाई हो? मलाई मलाई अरे यस्तो गरेर थुतुरोले गरेर देखाए।
यस्तालाई आँखा झिम्काउने चाहिँ के भएको त अनि?
आँखामा समस्या।
हो रहेछ, हो रहेछ, थाहा भइसक्यो।
22 वर्षको मार्साब,
22 वर्षको, अनि तैँले भने त हो नि।
22 वर्षको मार्साब भन्दै तनक्क तन्किरहेको छ। हेर्नु न यो मान्छे, यो मान्छे हेर्दा मास्टर जस्तो देखिन्छ? देखिन्छ? देखिँदैन।
सबैलाई थाहा छ नि मास्टर भन्ने कुरो, तँलाई मात्रै थाहा आएर।
मास्टर भन्दै मक्क परिरहेको छ। अहिलेसम्म टिभीमा गएर पढा देख्नु भएको छ? छैन। त्योभन्दा अर्को गोप्य कुरा थाहा छ यो मान्छेको, भन्दै सुन्ने हो।
मैले सुने अनुसार यो मान्छे एसएलसीमा 4 चोटि फेल भयो अरे।
के अरे मास्टरलाई के भन्यो अहिले? कतिचोटि अरे?
4 चोटि, 3 चोटि, 2 चोटि।
फेरि भन् कतिचोटि? फेरि भन् 5 चोटि हो। मलाई घटाएको मन पर्दैन नि त खासै।
ए हो र कुप्रा जिउ
फेरि कुप्रेजी बाउ भनौँ।
घटाएको मन पर्दैन भन्थ्यो नि त, त्यही भएर हजुरबालाई बढाएर कुप्रा जिउतिर लगिदिएको।
भयो होइन, भयो होइन, यहाँ अरू पनि छन् गाउन बाँकी। त अब जा बाउ, त अब पछाडि गएर बस्छ, मान्छे कम छ, त गएर अलि धेरै भरि त जा।
एकैछिन एकैछिन एकैछिन,
के भयो के भयो?
एउटा फोन आयो, नबोल्नु ल।
फोन कसको आयो?
मेरो बुढीको फोन।
तेरो पनि बुढी छ?
मेरो फेरि समस्या के छ भने बुढीसँग फोनमा कुरा गर्नै सक्दिनँ, पहिले कक्रा कुकुरकै परिहाल्छ। उताबाट बुढीको, यहाँ पुलिस दाइको नि समस्या त्यतै रहेछ। सबै ठाउँ।
तपाईँ पनि त्यही हो, बुढीको फोन आएपछि कक्रा कुरो हो गइसक्यो, फोन छिटो उठा।
हाम्रो चाहिँ यो मेलाको चाहिँ नि सम्पूर्ण म्यानेजमेन्ट चाहिँ नि गर्नुहुने हाम्रो चाहिँ नि इमान दाई आइसक्नु भएको छ, एकपल्ट जोरदार ताली।
वाला ताली प्लिज। फोन
अलिअलि मान्छे हाँसेपछि दाइलाई नि खुसी खुसी लागेछ अनि आइरहनु भएको छ। मेरो समस्या छ बुढीको फोन है, एकैछिन नबोल्नु ल। हेलो,
होइन, यो मान्छेले लुतो आइरहेको छ क्या हो?
अनि यो मान्छे भेटनेरी डाक्टर हो क्या, ठ्याक्कै थाहा पाएको यार।
फोन गइसक्यो, छिटो उठा।
कार्यक्रममै छु। खाजा खायो?
मस्किया
खाजा खाऊ है, मोमो खाऊ न, मोमो कस्तो होला भोलि आइहाल्छ नि। के रे, के भन्छ
के भयो? होइन के भयो?
तेरो बाउ?
अच्छा
फोन राख साला।
होइन के भयो? होइन फोन आउँदाखेरि त पुरै मस्काएर मुस्के पुरै पुरै उफर र पाफर थियो, एकैचोटि टेन्सन के भयो तँलाई?
के भएन भन्नु न, यहाँ कार्यक्रममा आउने बेला चाहिँ नि 20,000 दाम चाहिँ नि मैले चाहिँ नि सपिङ गर्न दिएको बुढीले हराइरे यार, तनाव भयो यार।
20,000 दाम हराइछ, तेरी बुढी खतम रहेछ।
खत्तम यार, मेरी बुढीको बारेमा पहिला त्यो रामेले पनि केटा त्यो केटी खतमै छ है भन्थ्यो भन्न त यार।
होइन फेरि तेरो र तेरो बुढीको बिचमा रामे को हो यो रामे?
रामे भने मेरी बुढीको भूतपूर्व लोग्ने।
ए बहिनीलाई पनि थाहा भइसक्यो, हाँस्नु भयो। यसकी स्वास्नी सेकेन्ड ह्यान्ड रहेछ,
ओए मास्टर, कसलाई सेकेन्ड ह्यान्ड भने?
तेरी स्वास्नी सेकेन्ड ह्यान्ड, अनि अर्का स्वास्नी ल्याएपछि सेकेन्ड ह्यान्ड हुँदैन बाबु।
सेकेन्ड ह्यान्ड होइन।
तेरी स्वास्नी सेकेन्ड ह्यान्ड हो, तेरी स्वास्नी सेकेन्ड ह्यान्ड हो।
ओहो म मान्दिनँ, सेकेन्ड ह्यान्ड होइन, सेकेन्ड ह्यान्ड होइन।
अनि के हो त?
त्यो रामेले नि अर्का स्वास्नीले अब थर्ड ह्यान्ड हो, थर्ड ह्यान्ड।
थर्ड ह्यान्ड स्वास्नी, हे भगवान्, थर्ड ह्यान्ड स्वास्नी। हेरौँ त बाबु फोटो हेरौँ, मलाई कस्तो हेरौँ भनेको हेर।
फोटो देखाइदिइहाल्छु नि म त।
यो तेरी बुढी हो, तेरी बुढी हो, यो त मेरो पहिलाकै बुढी हो त यार।
मेरो बुढी, मेरो बुढी,
कसरी यो? ए ए ए बाबु, ए बाबु, ए बल्छी, मैले नि ड्राइभरकी बुढी ल्याएको भन्नै बाँकी थियो, ढलिहाल्यो। ए बल्छी बाबु ढलोस्, अब यो केही छैन, एकछिन ढलिरहन्छ, यो केही छैन है। अब म त ढलिन्जेल म तपाईँहरूलाई अघि नै भन्न नपाएको भन्छु है। म हजुरआमाको कुरा छोडिदिनु त डिस्टर्बले भन्न दिएन है। म तपाईँहरूलाई अन्टार्क्टिकामा फर्स्ट भएको कविता भन्छु है, वा वा भन्नु पर्दैन है। विपनीमा कहिले आउँदिनौ, सपनीमा मात्रै आउँछौ, हे प्रिय को हौ तिमी, फोन कहिले गर्दिनौ, मिसकल मात्रै हानिरहन्छौ, हे मिसकल कुमारी को हौ तिमी, को हौ तिमी? खोइ त वा वा भन्ने होइन भने को हौ तिमी?
तेरो बाउ। कस्तो यार, को हौ तिमी, को हौ तिमी दिइरहेको रहेछ यार।
आज
मान्छेलाई बङ्गलङ्ग लडाएर अनि को हौ तिमी?
यहाँबाट लडेर मेरो खुट्टा भाँच्योमा के हुन्थ्यो, के हुन्थ्यो अहिले?
देखेन इमान्दारले चाहिँ हस्पिटल लगिहाल्नुहुन्थ्यो।
यसै त उहाँ मान्छे कम भएर टेन्सन भइरहेछ, हस्पिटल लानु टेन्सन दिनु बिचरा इमान्दारलाई।
अब भोलि मान्छे आउँछ मार्छ, भोलि टनाटन मान्छे आउँछ, दाईको मुड फ्रेस। त्यही पनि के
ल जे भए पनि थोरै भए पनि मजा आइरहेछ, त यहाँ आइज। अब मजा र नमजाको कुरा होइन, त पछाडि गएर बस्दै जा बाउ, त पछाडि गएर बस।
अब
तैँले मलाई लात्ताले हानेर डिस्टर्ब गर्ने बढी गरिरहेको छ तैँले अहिले चाहिँ।
म किन जाने
किन जाने त? यताबाट आइज, यताबाट गएर ऊ पछाडि गएर मान्छेहरू चाहिँ एकजना भयो भने थपियो भने अलि धेरै दर्शक देखिन्छ के। अब म तपाईँहरूलाई चाहिँ अहिले भन्न नपाएको लात्ताले हानेर पोक्लुकै पारो नि त मलाई। मेरो हजुरबा र हजुरआमाको कहानी भन्छु, पहिलाको सुरु गर्छु है। मेरो हजुरबाको कहानी चाहिँ के थियो भने,
मार्साब? अलिकति
गा छैन त, गा छैन,
गा हो, त्यहाँबाट यहाँसम्म आयो त अनि गएको
यहाँबाट यहाँ जा भने होइन क्या, तँलाई यहाँबाट गएर ऊ पछाडि गएर मान्छे एकजना भयो भने थपियो भने यताबाट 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 जाए भन्दैछु है मैले, फेरि डिस्टर्ब गरेँ, एकदम डिस्टर्ब गरेँ, यताबाट गएर ऊ वहाँ गएर भयो भने एकजना भयो भने थपिन्छ नि त त्यहाँ।
यताबाट जाने। ए ल ल ल ल ल भयो भयो भयो, ल ल ल यताबाट जाने होइन, ओके।
अनि मेरो हजुरबा हेर्नुहोस् है, मेरो हजुरबा र हजुरआमा चाहिँ उताबाट
मार्साब
गएको छैनस् त?
गएको त म उताबाट गएर यताबाट घुमेर आएको।
हे भगवान्, यहाँ आइज, यसले त अति नै गर्यो। यहाँ आइज, यहाँ बस, यो कुर्सीमा बस भयो, बस। चल्ने होइन है भन्ने छु मैले, चल्ने होइन बचिया। अनि मेरो हजुरबा र हजुरआमाको हेर्नुहोस् है कहानी कस्तो छ फेरि। अनि मेरो
टाढा छैनौ जस्तो लाग्छ,
चुप चुप, मैले तँलाई नचल भने होइन,
म चलेकै छैन।
गाउने पनि होइन क्या, मलाई डिस्टर्ब गर्ने होइन भने कस्तो मान्छे। यहाँ आइज, भयो, अब अति भयो, धेरै भइसक्यो। यहाँ अरू पनि बाँकी छन्, कार्यक्रम बाँकी छ, उहाँहरू घर जानुपर्छ, भैँसीलाई कुँडो खुवाउनुपर्छ। अब भयो, अब गइहाल्छ। के भयो फेरि?
यहाँ हो मेरो फोन बज्या, यहाँ रहेछ।
फेरि फोन बजा, के भयो, के भयो
अहिले चाहिँ गर्लफ्रेन्डको फोन आयो फेरि।
फेरि? गर्लफ्रेन्डको?
मेसेन्जरमा मेरो गर्लफ्रेन्डको हल्का लभ परिरहेछ क्या बाहिर।
ए म्यासेन्जरमा लभ परेको छ तेरो।
नबोल्नु,
यो म्यासेन्जर भनेपछि त मलाई पनि एकजनाको लभ परिरहेको छ।
फेसबुक त खतरै हो क्या। एकछिन ल, घरको बुढीले थाहा पायो भने मार्छ फेरि।
कुरा गर, कुरा गर।
हेलो डार्लिङ, के थाहा?
घर बुढी हुँदा हुँदै म्यासेन्जरमा बाहिरी लभ रमाइलो हुन्छ त्यो।
कार्यक्रममा आइरहेको अनि डार्लिङ के गरिरहेको थियौ?
म्यासेन्जरमा गयो अरे केटाले
मलाई नि कस्तो याद आइरहेछ तिम्रो।
फेसबुकको फाइदा उठाइरहेको छ केटाले।
3 वर्ष भयो लभ परेको।
3 वर्ष, ए तेरिका 3 वर्षसम्म
यहाँ भनेको। अनि खाजासाजा खायौ? फिल्म हेर्न त 7 पल्ट गइसकी।
7चोटि फिल्म हेर्ने भयो भने उडाइदिनु उडाइदिनु
उडाइदिने उडाइदिने। ठिक छ। भिडियो कल नै गर्ने, हेर्न मन लाग्यो कान्छीलाई।
ए
ठिक छ,
म पनि छु भन्न, साथी छ भन्न, साथी।
एकपल्ट मुख चुच्चो पार न। हेलो,
यिनको साथी पनि छ भने म छु।
कस्तो साथी छ मेरो साथी, कुरा गरेर लाउ आफै हेरेर। ल मार्छ, कुरा गर्नु, कुरा
म कुरा गर्ने के गर्ने होला, म पनि अर्कै पट्याइदिएँ भन्नुपर्छ क्या।
गर्नु, कुरा गर्नु।
हेलो बुढी, ए बुढी, ए भगवान्, तँलाई म यहाँबाट फर्केपछि काठमाडौँ आएपछि देखाउँछु तेरो। ए फोन राख, फोन राख। हे
उसको बुढी परेछ,
यो समात हेर, यो टेन्सन मलाई कतिचोटि फिल्म हेर्नु गएर त, कतिचोटि अरे
5 चोटि बढायो, जम्मा 2 चोटि हो,
कति वर्ष ल पऱ्यो यार, 3 वर्ष भने नि त।
3 होइन परेकै छैन।
हे भगवान्, हे भगवान्, के आइरह्यो मलाई?
टेन्सन नलिनु, टेन्सन। फेरि अर्को फोन आएर मरौँ।
फेरि के भयो?
यो फेसबुकबाट सेटिङ गरेको आफ्नै मास्टरनी भाउजू परेछ, खत्तम भयो। एकछिन ल,
अहिले यसको फोन पनि कति आउँछ?
अहिले चाहिँ सरको फोन, मेरो सरको, मेरो बोसको फोन आयो।
के
अब चाहिँ नबोल्नु ल, नबोल्नु है। हेलो सर नमस्ते। हजुर कार्यक्रममै छु। हजुर पनि है कार्यक्रममा? कहाँनिर हुनुहुन्छ तपाईँ? ऊ पछाडि है क्या? मास्टर साहब हो, मास्टर साहबलाई हेलो भन्न लाउने हात उठाएर। हुन्छ, हस् हस् सर हस्। कहाँबाट सर आउनु भएछ मास्टर साहब?
मैले सुनिसकेँ तेरो कुरा, म चाहिँ तेरो सरको लागि हात उठाएर हेलो चाहिँ भन्न सक्दिनँ हेर म।
अब मेरो यार कस्तो कुरा गरेको, मेरो जागिरको कुरा चाहिँ एकपल्ट हात उठाउनु लगाइदिनु न यार।
तैँले जागिर खाएर अहिले चाहिँ एक पैसा देखास् मलाई।
एकपल्ट तपाईँले हेलो भनेर हात उठाउँदा के हुन्छ यार?
ए मेरो स्वास्नी तैँले फेसबुकमा लभ पार्ने अनि मैले हात उठाइदिनु तेरो लागि?
ठिक छ, नउठाए नउठाऊ, हात उठाउनु पर्दैन। तिमी अगाडि आऊ, अर्को कुरो छ आऊ।
अगाडि आए भयो तर हात चाहिँ उठाउँदिनँ। ल भने ल के
तपाईँलाई त्यो वैशाख 12 को भूकम्प थाहा छ? 2-3 वर्ष पहिला
सबैलाई थाहा छ, सबैलाई थाहा छ।
हो। त्यो वैशाख 12 को भूकम्पमा परेर अमेरिकी वैज्ञानिकहरूले पत्ता लगाएको। अहिले त आकाशको सूर्य त पातालमा झरेर पातालबाट पो सूर्य लाग्छ अरे, उहाँ तल सूर्य
चुप चुप, मास्टर जस्तो मान्छेले उल्लु बनाउनु तैँले, मास्टर उल्लु बनाउनु।
अब रिसाए
आकाशको सूर्य झरेर कोही पातालबाट उदाउँछ?
कहाँबाट उदाउँछ?
आकाशको सूर्य त जहिले नि आकाशमा उदाउँछ।
ए हात उठ्यो, हात उठ्यो। दिमाग हुन पर्यो नि, दिमाग।
भयो होइन, भयो होइन, मान्छेलाई उडाइ छैन।
उड्यो।
तेरो सरको लागि मलाई झुक्काएर भयो नि हात उठाउनु लागि छैन।
अब मेरो जागिर पक्का भयो नि त हुँदा।
ल ल अब चाहिँ भयो, अब चाहिँ धेरै नै भयो, लामो पनि भयो। अब ऊ पछाडि जा गइहाल्छ, मैले भनिरहेको छु।
त्यो मलाई यो जान्नुभन्दा अगाडि उहाँ पर पर बसेर हेर्नु न, ऊ 100 रुपियाँ भयो खर्च नगरौँ भनेर माथि बसेर हेर्नु भएको कस्तो अचम्म।
अनि 80-90 लाखको घर बनाएपछि छता त्यति युज त गर्नु पऱ्यो नि छतको त्यति।
त गइहाल त, धेरै भइसक्यो त उता जा, उता गएर बस्दा जा, भयो धेरै भइसक्यो।
उता होइन, म जाने भन्दा अगाडि मलाई एकदम मनै परेको छैन, एउटा नाचेर जान्छु उसो भने।
फेरि नाचेर जाने?
अँ गीत बजाइदिनु न बरु एउटा यार, कोहीले दामी।
ल ल ल नाचिहाल्नु। ए गीत बन्द, ए गीत बन्द, ए गीत बन्द, गीत बन्द, ए गीत बन्द, ए बन्द गर्नुभयो। त यहाँ आइज, त यहाँ आइज।
झन्डै ढाड भाँच्दैन यार,
ढाड होइन, तेरा करङ कतिवटा झार्नुपर्छ कतिवटा भाँच्नुपर्छ मलाई थाहा छ। तैँले यो अहिले कुन देशको गीतमा नाचिस्?
के थाहा त, बजाइदिनु भयो नाच्ने,
कोरियन गीतमा नाचिस् बाबु। के हाम्रा देशका गीत सङ्गीत छैनन्? हाम्रा देशका गीत सङ्गीत कहिल्यै कोरियन स्टेजमा यसरी बजा छन्? बजा छन्?
थाहा छैन मलाई।
के हाम्रा देशमा गाई गायिका छैनन्? हाम्रा देशमा गाई गायिका छैनन्? के हाम्रा देशका गीत सङ्गीत हाम्रो स्टेजमा बज्न नमिल्ने खालका छन्? लाज लाग्ने छन्? हेर बाबु, हाम्रो देशको गीत सङ्गीत हाम्रो स्टेजमा बज्छ भने विदेशी गीत कहिले पनि हाम्रो स्टेजमा बजाउनु हुँदैन, बुझिस्? हाम्रा गीत सङ्गीत कहिले पनि विदेशी स्टेजले बजाएका छैनन्। त्यो यो के लाग्यो? यो के हो? यो मान्छेलाई हेर्नुहोस् त, यो मान्छेलाई तलदेखि माथिसम्म हेर्नुहोस् त, नेपालीपन कहीँ झल्किया छ? कहीँ झल्किया छ?
माथिबाट हेर्नु नि त झल्क्या छ कि।
अझ मुख मुख ल्याउँछस्। हाम्रो देशको चटक्क परेको ढाका टोपी छैन? हाम्रो देशको राष्ट्रिय पोसाक छैन? यो यही हो राष्ट्रिय पोसाक। यो के हो रिमिक्स? बाबा हेर बाबु, सक्छस् भने आफ्नो देशलाई माया गर, आफ्नो पोसाकलाई माया गर, सक्दैनस् भने घृणा नगर, बुझिस्? आज यही कारणले गर्दाखेरि हाम्रा वीर पुर्खाले कमाएको ख्यातिको ब्याजको त के कुरा, साउको समय संरक्षण गर्न सकेका। त्यसैले त्यो हेप्छन् विदेशीले अनि भन्छन् कहिले सगरमाथा हाम्रो, कहिले गौतम बुद्ध हाम्रो भनेर। त्यसैले आजदेखि छातीमा हात राखेर कसम खाउँ, हामी नेपाली झुक्ने छैनौँ, झुकाउने छौँ, नबुझ्नेलाई बुझाउने छौँ। बुझ्दा बुझ्दै फेरि पनि गौतम बुद्ध हाम्रो भन्छन् भने हामीलाई तोप चाहिँदैन, बारुद चाहिँदैन, सिर्फ एउटा खुकुरी भए पुग्छ। हामी के कुरामा कम छौँ? धर्म, कला, संस्कृति, हिमालय हिमाल, विश्वकै हामी शेष। यस्तै पारा हो भने नरहन्छ यो देश, नरहन्छ यो भेष। त्यसैले बाबु, अर्कोचोटिको मेला महोत्सवमा भेट भएछ भने यो स्टेजमा विदेशी गीत होइन, सिर्फ नेपाली गीत बज्नुपर्छ। र विदेशी गीतमा यसरी नाच्ने होइन, नेपाली गीतमा नाचेको हेर्न चाहन्छु म। तपाईँहरूसँग नेपाली गीत छ भने बजाइदिनुहोस् त, एक फेर नेपाली गीत बजाइदिनुहोस् त। ल नाच।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे।
वाउ, कस्तो लाग्यो? एकचोटि सबैको हात माथि बनाएर ताली बजाउनुहोस् त।